होइन, हजुरहरूसँग त 130कै होला, तर मैले भन्नु खोजेको चाहिँ मसँग छ, मैले हेरिरहेको छु भन्नु खोजेको, मुभमेन्टमा मैले हेरिरहेको छु भन्नु जोड्न खोजेको थिएँ मैले।
180को एचयुएल छ त मसँग।
कुरो त्यहाँ थियो, मैले मसँगै छ भनेर भन्नु खोजेको होइन कि मसँग छ, मैले याद गरेको छु त्यो मुभमेन्ट भन्नु खोजेको थिएँ मैले चाहिँ। यहाँ यस्तै हो, कुरै सकिन दिन्न नि, कुरा अलिकति कुरा सकाउन लाग्यो, यहाँ अर्कै अर्थ लगाइहाल्छ क्या यहाँ। पवन सरले के छ, ब्याङ्क राख्नु भएको छैन पवन सर?
अब ब्याङ्क जस्तै अरूबाट म चाहिँ म त सस्तो माल किनेर बसेको छु अहिले, अस्तिदेखि भनिरहेको छु म। हेर्नुहोस्, महँगो मालतिर छुइनँ म, छुटिसकेँ। अब यसो एउटा माइक्रो छ, दुईवटा हाइड्रो छन् हजुर।
अस्ति प्रकाश सरले हल्का हिँड दिइसक्नु भयो क्या, उहाँले नि कुमारी टुमारी त यो लिँदा हुन्छ भनेर उहाँले छोपिसक्नु भएको रहेछ अलिकति। प्रकाश सरले पनि अब कुमारी टुमारी बढ्छ क्या बढ्छ भनेर अलिकति दिइसक्नु भयो क्या। प्रकाश सरले प्रकाश
होइन, ब्याङ्कको साथ डेभलपमेन्ट ब्याङ्क किन्दा नि त हुन्छ होला नि।
डेभलपमेन्ट कस्तो, डेभलपमेन्ट पनि ठिकै हुन्छ, तर अलिकति ब्याङ्क अझै हुन्छ कि जस्तो लाग्छ मलाई। डेभलपमेन्ट के मलाई मेरो आफ्नो पर्सनल ओपिनियन लोजिक लाउँछु है म, आफ्नो ओपिनियन चाहिँ। दिपेन दाजुले के हो भने मेरो विचारमा चाहिँ, मेरो विचार हो, नमिल्न सक्छ। मलाई के लाग्छ, विकास ब्याङ्क किन नचलेनन् जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो दिपेन दाजुको लो क्याप चलिरहेको, लो क्यापबाट ननिस्केसम्म त्यो चलाउँदैनन् कि धेरै मजाले। अब त्यता लो क्याप चलाइ यतापट्टि हाई क्याप चलाइदियो भने लो क्यापमा बाहिर आउँदैनन्। हेर्नुहोस्, लो क्याप यतापट्टिको तल सस्तो खालको चल्न थाल्यो भने, सस्ता विकास ब्याङ्क चल्यो भने त महँगो को किन जाने? अब यहाँ सस्तो चलाउनै भएको छैन कि त्यहाँ समस्या त्यसो ठेला लगाइहाल्छ जस्तो लाग्छ मलाई। त्यो चलाउने बित्तिकै त माथि बाहिरै आउँदैन, बरु चल्ने विकास ब्याङ्क भनेकै तिनीहरू मात्र हो भन्ने बनाएर छ नि त मान्छेलाई। विकास ब्याङ्क भनेकै Green Development Bank, Sindhu Cooperative, NAPBC तिनीहरू हो नि विकास ब्याङ्क भनेको त। कामना, साङ्ग्रिला, महालक्ष्मी, साइन यिनीहरू भनेको त कहाँ हो त भन्ने खालको भइसक्यो क्या अब यो बजारमा कतिपय मान्छेलाई। त्यो त बढ्न दिनै भएको छैन नि त्यहाँ। ब्याङ्कमा एक र पेलेको पेले पेलेको पेले। ठिक छ, राम्रै होला। नन लाइफ चाहिँ आइजिआईले क्यास पचायो भन्ने कुरा गर्नुभएको छ सर म्यामहरूले, हेर्नुहोस् किन यस्तो भइरहेछ। अब क्यास पनि पचाउन थाल्यो भन्छन् बजारले। अब सिएलआईको चाहिँ अब धेरै नै निकाले, बाहिरै निकाले, तर आइजिआईले चाहिँ क्यास पचाएकै हो त पवन सर? मैले त्यही सुनेको थिएँ।
खै अनि के यसको बुक क्लोज भइसक्यो र?
भएको होइन र आइजिआईको?
मलाई थाहा भएन यार यो चाहिँ। यो पछारो क्या, यही त्यहीँको त्यहीँ पछारेर मैले हेर्नै छोडिदिएँ क्या यसलाई चाहिँ। के गर्छ गर्छ यहाँ ब्रोकरले यसलाई, घरि उठाउँछ घरि मिल्काउँछ। नन लाइफमा यही एउटा यसो कि किनौँ कि भनेर हेरेपछि अहिले पनि रेन्ज त राम्रै रेन्जमा छ।
युएआइएल, आइजिआई, एचइआई तलमा यिनीहरू राम्रै छन्।
अब त्यो एचआरएल हेरा हेरा लास्टमा एनआरआइसीले पैसा कमाए, त्यस्तै एसजिआइसी भनेको दादाले बढाइदिनुहुन्छ र धेरै त्यहाँ लिएर बसेका छन्, लास्टमा युएआइएल उडाउँछन् हेर है कुन दिन।
म फेरि महँगोमा गएको छु कि नन लाइफमा त सबसे महँगोमा प्रिन्ट र एनआइसिएल छ।
तपाईँले राइट खान खोज्नुभयो त्यसो भने।
अलिकति फन्डा ल्याउँछन् कि फन्डा ल्याउँछन् भनेर हो। अहिलेसम्म पुँजी पुगेको छैन, फेरि हो पुँजी त्यो हिसाबले अहिलेको समयलाई चाहिँ सप्लाई फ्याक्टरमा यो अझै राम्रो छ कि भनेर हो। अब चल्छ चाहिँ कहिले भन्ने कुरो हो। हेर्नुहोस्, प्रकाश सरले when when भन्नुहुन्थ्यो, त्यस्तै भयो। अस्ति एनआइसिएलमा 49 अनलाइन सेक्युरिटिजबाट अलिकति बाई आएको देखेर अब राम्रो हुन्छ कि भनेको फेरि स्टप लस गर्छ, को रहेछ स्टप लस गरिदियो भनेको त्यसले पवन सर तनाव दिएछ, माथि किनेर तल स्टप लस गरिदियो भनेको एनआइसिएलमा, दिमाग खराब। अब चलाउला को रहेछ कुन्नी, अब चलाउला नि कि भनेको माथि किन्यो है, 49ले माथि थुप्रो किन्यो, झ्याप्पै आएर तल आएर ठेल्छ।
बुझि नसक्नु।
यस्तो बदमास
77 17ले यस्तै गर्छ 49ले पनि।
बदमास भएछ नि बदमास, त्यो मान्छे एकदम बदमास रहेछ। हेर्नुहोस् कि त्यसलाई कता पैसा तिर्नु पर्ने थियो, अर्को स्क्रिप्टमा पैसा चाहियो, कि त्यसले तल झारेर उठाउँछु भनेर हो, कि त्यसलाई चाहिँ म प्राइस झार्छु अनि यसलाई म धेरै कलेक्ट गर्छु, तल ल्याएर कलेक्ट गर्छु भनेर हो, कि त्यसले त्यो गर्यो, कि चाहिँ तपाईँको त्यसले एकुमुलेसन गर्दै गर्दा अर्कोले खेल बिगारिदियो, के न के चाहिँ भएछ त्यहाँ।
होइन, 77ले नै हामीले चाहिँ तल बेचो भन्छौँ, तर ब्रोकरमा सबैभन्दा पैसा त्यसैले कमाएछ फेरि अर्कोतिर लाँदै बेच्छ रहेछ।
77 र 60मा, 77 र 60मा डेन्जर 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 टाइम मान्छे छन् त्यहाँ। 70 र 60मा।
साठी चाहिँ नागरिक चाहिँ डेन्जरै रहेछ। नागरिक चाहिँ त्यो अब 1 अर्ब लिएर आएको हो त्यसले जस्तो लाग्छ पुँजी। पैसा पनि धेरै भएको, मान्छे पनि धेरै छन् त्यहाँ। अब धेरै धेरै कस्टमरलाई चित्त बुझाएर राखेको छ त्यहाँ। महिनाको एन्डतिर यसो मिलाइदियो भने, यसो इन्सपेक्सन आउँदाखेरि यसो यसो पारो परो।
त्यो त स्टक डिलर होइन र 60?
साठी हो।
नागरिक स्टक डिलर
गजब छ, गजब छ त्यो त।
77 र 60 अर्को पनि हो र कुनै? 100 के हो 100 चाहिँ?
माइक्रो छ कि छैन हौ पवन सर अहिले माइक्रो?
माइक्रो छ त, मैले एउटा माइक्रो छ त।
ए, त्यो राख्नु भएको छ है?
ए म त राख्ने हो, अब पनि बेचेर के गर्ने, के किन्ने त के किन्ने, अब गएर फेरि एनआरएन सिएसडिसी किन्ने कुरा भएन।
मलाई चाहिँ दाइले चाहिँ अब
हुन त किन्दा त हुन्थ्यो होला, अझै पनि अब किनिएन।
मलाई चाहिँ घर छेउको दाइले त जेसुकै गर माइक्रो चाहिँ साउनसम्म राख भनेको छन्। अब के भने हो थाहा छैन। जेसुकै गर, ब्याङ्क किनबेच गर, ब्याङ्क सुद्धा किनबेच गर्लास्, हाइड्रो नि गर, जेसुकै गर, माइक्रो चाहिँ साउनसम्म राख भनेको छैन। अब मैले सक्छु सक्दिनँ थाहा छैन साउनसम्म चाहिँ। अब यो चाहिँ मैले परीक्षा, यो चाहिँ मेरो परीक्षा गरेको छु मैले पवन सर, हेर्नुहोस्।
अनि ब्याङ्क चाहिँ किन भनेनन्?
ब्याङ्क किन भनेर किनिसक्यो, ब्याङ्क किनिसकेको छु अलिकति। अब चाहिँ जे ब्याङ्क बरु बढ्यो नि बेच्लास्, बढेपछि पनि फेरि बेच्लास् बरु 20-30% आएपछि। माइक्रो चाहिँ जेसुकै होस् बेच्दै नबेच भनेको छन् मलाई, किनभने हो थाहा छैन। हेर्नुहोस्, सिधै डबल खाने भन्छ नि, अब कस्तो डबल खाने हो थाहा छैन।
मन्त्रीहरू मिटिङमा बसेको अहिलेसम्म सकाएर हिँड्छन्, 10 बजे मात्रै सक्ने हुन् क्या। अझ मन्त्री परिषद मिटिङ छ अरे।
हजुरले कुन सेक्टर राम्रो देखिरहनु भएको छ पवन सर अहिले? अलि अलि राम्रो एट्र्याक्टिभ चाहिँ अहिले?
म त खै यो सबै उस्तै लाग्छ हौ मलाई त। भन्दा पनि अब एक एक चरणमा तपाईँले भनेका ती स्टकहरू बढिसकेका छन्। पैसा जति दुईवटा कम्पनीमा 1 अर्ब खनाएका छन्, चारवटा कम्पनीमा 2 अर्ब छन्। हेर्नुहोस् है, अब त्यहाँ त्यो पुऱ्याइसक्यो 700को, अब 1200 पुऱ्याइसक्यो मालहरू। अनि अब त्यो दुईवटा स्टक एनआरएन सिएसडिसी भनेको आज रातो भयो कि भएन, तिनीहरू रातो हुन कहिले जानेनन् हेर्नुहोस्। एउटा चाहिँ भयो कि आज, एउटा भयो होला सायद, एउटा दुइटै भयो कि अरू त अँ अच्छा ती ती
एनआरएन त रातै छ आज, एनआरएन रातै छ। सिआइडी रातै रहेछ।
अब बाँकी भनेको हाइड्रोहरू म चाहिँ अलिकति विश्वास लागेको छ, 4 3 4 2 4 1 2 2 4 सयका हाइड्रोहरू। अनि ब्याङ्किङहरू पनि ठिकै दिइरहेको छ, बढिरहेको त अलिअलि राम्रो बढिरहेको नि त तपाईँको। अस्तिसम्म त्यो एलएसएल त धेरै राम्रो बढाएको देख्छु। अरू अरू पनि 2-4 रुपियाँ, 2-4 रुपियाँ, 4-5 रुपियाँ। अस्ति केबिएल पनि 200मा हल्लिएको थियो, आज कति 210 11 हो कति छ?
लक्ष्मी सनराइज ब्याङ्क अस्तिको लोबाट 15% बढिसक्यो नि, ब्याङ्क 15% बढ्नु भने त टु खतरा हो नि।
अनि त्यस्तो मिठो बढाएको छ नि हेर्नु त, रिस्कै बेगर जस्तोमा कम्पनीमा। अनि
जबकि रिलायबल नै 500बाट 550-60 पुग्यो कि लगभग त्यही 15% त हो, 70-75 पुगे पनि 15% नै बढ्यो हो कि रिलायबल पनि इन्सुरेन्समा मसँग थियो नि त।
अनि त्यो इन्सुरेन्सहरू पनि त्यस्तो कहाँ बढाएको
अब त्यो हिसाबले पनि भेटाएकै हो नि, कमर्सियलले त भेटाएकै हो नि, त्यो त मान्छेले बुझ्दै बुझेको छैन कि अब दिनको तपाईँको।
त्यो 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 थाहै नपाई बढाएको छन् क्या त्यहाँनिर ब्याङ्कहरू पनि।
हो हो।
अब कति खाने भन्ने त कुरा हो नि। अब यो बेलामा किनिसकेपछि अलिक खाउनु भन्ने, किनभने त्यत्रो घटेको चिजहरू, त्यस्तो चिजहरूलाई चाहिँ तपाईँको तुरुन्तै चाहिँ मान्छेले अलिक नबेच्न सक्छ नि त। अब ब्याङ्किङ हो भनेर मात्रै हो, नत्र भने त अरू सेक्टरमा त अब तपाईँको माइक्रोमा पनि त्यही त भयो नि। यत्रो समय साइडवेज गयो, त्यो किसिमको त्यहाँ कन्सल्टेसन भयो। अब तपाईँको माइक्रो 100 रुपियाँ खाएर त निस्किँदैन नि त धेरै मान्छेहरूले। अब कोही निस्केला नि बेग्लै कुरा हो, क्वान्टिटीमा हुँदाखेरि अब त्यही अनुसारको लो, नत्र भने त किनभने बजार अब बढ्ने बढ्ने, मोदी नीति आउने, गभर्नर जाने अनि एउटा हुन्छ नि त, छ नि त। जे भने अहिलेसम्म नराम्रो, अस्तिको त्यस्तो प्यानिक सिचुएसन त पचायो हिजोको दिनको। भनेपछि म त पोजिटिभ देख्छु, हेरौँ सरहरू।
तर हिजोको क्यान्डल त अमरेश कुमारको क्यान्डल जस्तै भए बन्छ भने त अलिअलि कता कता त आकलन चाहिँ पर्छ कि जस्तो लागेको थियो। यो दुई तिन डर पनि थियो, अब हुन्न यस्तो हुँदैन भन्ने पनि थियो कि कस्तो कस्तो फिलिङ हिजोको मिक्स फिलिङ थियो एकदमै।
होइन होइन, धेरै मान्छेलाई लागेको थियो हिजो रात के अरे तपाईँको म्याक्सिमम् मान्छेलाई अब यहाँ हात त्यहाँ आफूले हात छामेर छातीमा राखेर भन्ने हो भने चाहिँ धेरै मान्छे डराएको अवस्था थियो।
यो
हेर्नुहोस् है, त्यो सायद म हुँ चाहे अर्को होस्, अब किता नहुने अलग पाटो हो, तर नभएको मान्छेहरू एकदम रेयर थियो होला, नभए पनि क्यासमा हुने बहुत कम थिए। त्यस्तो चिज हुँदाखेरि त त्यो सारा तपाईँको क्लब 8-10 अरब चाहिँ तपाईँको 6-7 दिन 8-10 दिन अगाडिदेखिको कारोबार भइरहेको, किनबेच भइरहेको, भोल्युम आइरहेको, पैसा आइरहेको थियो। अनि मुख्य कुरो यो दुई चारवटा स्टक्सहरू छन् नि जे बढेका राम्रो पैसा अर्बौँ अर्बौँ गएकाहरू, तीमा पैसाहरू पसिरहेको थिए। त्यो सिचुएसनमा चाहिँ अब त्यो जो चाहिँ मार्केट मेकर हो तिनीहरू चाहिँ पोजिटिभ थिए भन्ने कुराहरू चाहिँ देखियो त हो नि हिजो।
5-6 दिन भइसक्यो नि मार्केट हरियो मात्रै छ नि। लक्ष्मी सरले भन्नुहुन्छ 3 दिन लगातार 3 दिन हो कि 4 दिनसम्म अहिले ग्रिन क्यान्डल नबनेको कति महिना भयो भनेर लक्ष्मी सरले अस्ति डाटा खोलेर भनिदिनु भयो नि। अहिले छैटौँ दिन हो के अरे अहिले पनि 1 2 3 4 5 6 छैटौँ दिन भइसक्यो हरियो क्यान्डल बनेको।
ल यो अब म चाहिँ बोलिनँ धेरै यार, यत्रो यहाँ हाम्रो सर लक्ष्मी दाजु हुनुहुन्छ, हाम्रो रमिता सर, कमल सर हुनुहुन्छ, डिस्टर्ब गरे जस्तो हो आएर ल।
उहाँहरू अब त्यहाँ निकायको कुरा भइरहेको थियो, मैले आएर बिचमा बोलिदिएँ कि कुरा बिग्रियो कि यहाँ कति 5 खोका 5 कति भेटाइसक्नु भएको थियो, कुरा भइरहेको थियो।
ए।
म त्यो किनी पनि रहन्छु, बेची पनि रहन्छु दाइ, त्यस्तो हुन्न।
अच्छा।
चल्न लागेको स्टकहरूमा मजा आउँछ, के हुन्न, किन्न बेच्न दुइटै पाइन्छ दाइ, किता नघटाएर।
ए ए ए ए हो।
घटाउने बेला घटाउँला, अहिले घटाउनु जरुरी छैन दाइ, चलिरहेको स्टकहरूमा।
अच्छा, भोलिदेखि के होला सर बजार?
ठिकै हुन्छ दाइ, भोलिको बजार के हुन्छ, राम्रै हुन्छ।
ए।
त्यस्तो के छ र डराउनु पर्ने र साह्रै साह्रै उत्साहित हुनुपर्ने र त्यो साह्रै डराउनु पर्ने के छ र भोलि, केही छैन।
के देख्नुहुन्छ प्लस माइनस?
अपर्च्युनिटी लिने हो, घट्दा लिने, बढ्दा बेच्ने।
प्रकाश सर पनि आउनु भएन माथितिर।
प्रकाश दाई अब यी फेकेहरूको कुरा फेकेहरूसँग लागेर कहाँ हुन्छ भनेर तल बस्नु होला नि।
अब जे जे मर्ने मर भन्न थाल्नुभयो होला सरले।
होला होला। अँ होइन, प्रकाश दाईको मलाई मान्छेले दुनियाँ कुरा गर्छन्, प्रकाश दाईको चाहिँ बहुत सही लाग्छ मलाई।
ए अशोक सर आउनुभयो है, ल अब उहाँको कुरा सुन्न पाइन्छ। फेरि यहाँ टिका लाउँ भन्दाखेरि फेरि तल फालिएर आएर गाली खाइएला यार।
म यो रुममा कसरी माथि आइपुगेँ?
अघि तिमीलाई तानेर ल्याएका हुन् त नि छोपेर।
यसरी किडन्याप नगर्नु नि है, मलाई थाहै छैन म माथि छु भनेर।
परिवर्तन भाइ के अरे हाम्रो के उस अविनाश भाइले के अविनाश भाइले यहाँ छोपेर लिएर आएँ भन्दै आएको थियो नि। भाग्या भागी थिएँ मैले भेटाएँ छोपेर लिएर आएँ भन्दै थियो।
मन्त्री भाइ welcome छ ल। अनि यो बिचमा क्लब हाउसमा धेरै ग्यापअप भएको थियो, त्यो बिचमा चाहिँ भाइको के कस्तो प्रगति भयो, कता के गएकै भएन?
मन्त्री भाइ भागिहाल्यो क्या। के के लेख्न सक्यो यार, कति हँसाएको यी फेकेहरूले। कुम्भमा नहुनेलाई लुतो आउन थाल्यो रे, जबकि कुम्भको क पनि देखाएको छैन यिनीहरूले। यिनीहरूलाई आउँछ लुतो, यिनीहरूले थाहा पाउँछन् सबै। त्यहाँ हाँस्नु कि। ए राजन दाइ,
भोलि मौद्रिक नीति कस्तो आउने हो सर? भोलि मौद्रिक नीति कस्तो आउँछ होला भन्नु न।
ऊ केपी बाले चेन अफ कमान्ड मानेन भनेर कुलमानलाई आउट गर्दैछन् अरे हाइड्रो फिनिस भनेर हल्ला छ त बजारमा, के राजन दाइ यो सत्यता हो?
यो सत्यता होइन सर, यो सत्यता होइन। कुलमानलाई हटाएको छैन अहिले।
मौद्रिक नीतिमा त्यस्तो धेरै आश गर्नु चिज के आउँछ र? अब निराश नबनाएर अब त्यस्तै त्यस्तै खालको पहिला ल्याएको जस्तै अलिकति 19 थियो भने 20 गराएर ल्याउला, त्यति हो।
यो 2780लाई ब्रेक, 2780लाई ब्रेकआउट गर्ला त सर भोलि मौद्रिक नीतिले?
भोलि नगरे पनि अर्को हप्ता गर्छ कि। अब यहाँ अब कार्यक्रम हुनु दिनु पर्यो नि त, कार्यक्रम त हुनु पर्यो त। अब खातामा माल भए पो ब्रेकआउट गराउँछन् नि किन्ने मान्छेले पनि। खातामा मालै नभइकन ब्रेकआउट त्यसै गराउँछन् र उनीहरू पनि।
के छ श्यामजी, के आउने देखियो?
ए
के आउने देखियो?
के भरसिंह शेखावतले के ल्याउन, उही पहिलाको भन्दा अलिकति एक पोइन्ट थपेर आउला, त्यति हो।
केही एक पोइन्ट थप्ने भने कस्तो?
त्यही अब अलिकति अब त्यो यो व्यक्तिगत कर्जाहरूमा अलिकति हेरफेर होला, अरू के होला र।
अलिकति केही भने अलिकति केही लुज गर्छ कि भन्ने तपाईँको अनुमान?
लुज र अनि यो व्यक्तिगत कर्जामा अलिकति दायरा बढाइन्छ कि भन्ने मात्रै हो, अरू केही छैन। त्यो पनि पैसा के अरे राष्ट्र ब्याङ्कमा कोठा नभएको हुनाले पैसा राख्ने।
त्यही 15लाई 20-25 बनाउँछ कि भन्ने तपाईँको अनुमान?
अँ त्यही हो दाइ, पैसा बढी थुप्रिया देखेर मेरो अनुमान है।
त्यस्तो केही हल्लाहरू केही आएर
न छैन दाइ, मेरो व्यक्तिगत अनुमान हो, पैसा थुप्रेको थुप्रै छ त धेरै भयो।
अब माइक्रोको क्याप हट्दैन, ढुक्क हुनुहोस्।
त्यो हट्दैन, त्यो अहिले
त्यो त हटाउन्न अहिले।
यस्तो यस्तो ब्याङ्किङ सेक्टर यस्तो नाजुक भएको छ, त्यो हट्ने कुरै भएन।
त्यो हट्छ
हटाउनु।
होइन, त्यो हट त्यसले ब्याङ्किङ सेक्टरलाई केही बिगार गर्ने ठाउँ छैन, गर्दैन। त्यो क्याप खोलेर नि त्यो कमाएको क्याप बिग्रिने होइन, तर त्यो अहिले नखोल्दा नि केही फरक पर्दैन क्या, नखोल्दा नि केही फरक त्यस्तो
केही छैन। पर्दैन, कमाएको पैसा त्यहीँ राख्छ।
होइन सर, हजुरले बिग्रिन्छ सर धेरै थोरै। कस्तो भन्दा यसले धेरै कन्ट्रोल गराइरहेछ।
छैन छैन, त्यस्तो केही होला त्यही हुँदैन।
तपाईँको
के कसरी कन्ट्रोल गरेर होला भन्नु त?
ल म हजुरलाई भन्छु, तपाईँको आफूसँग जति पुँजी छ तपाईँको त्यो उसले त्यो जुन बोनस दिइसकेपछि उसले चाहिँ उसकोमा जुन प्रोभिजनको लागि चाहिँ जुन पैसा छुटाउन पर्ने हो, त्यो त तपाईँको क्याप मात्रै बढ्दै गयो नि, त्यो धेरै कन्ट्रोल छ सर। यो अहिले छुटाउँदै छुटाउँदैन भने त आज चियाको भयो त्यो ढुक्काउनु अझै अर्को 6 महिना पनि नआउँछ।
होइन होइन त्यो होइन होइन, त्यो अहिले छुटाउला नछुटाउला भिन्नै कुरा हो। क्याप हटाउला नहटाउला पर्सेन्टको थियो, अहिले पछि 15%को गरेको हो। पहिला 20% गर्दाखेरि चाहिँ त्यो ग्राहक सुरक्षण कोषमा अलिक कम राख्नु पर्थ्यो, अहिले 15% गर्दा चाहिँ ग्राहक सुरक्षण कोषमा अलिक बढी पैसा राख्नुपर्ने कुरा उसले त्यहाँ उल्लेख गरेको छ। त्यति कुरा हो। त्यो चाहिँ अहिले 15% मात्रै बोनस अथवा डिभिडेन्ड खान पाउनेमा तपाईँ कस्तो भनेदेखि आखिर त्यो उसको उसमा रिटेन अर्निङमा रह्यो पनि त्यही कुरा हो। उसले त्यो डिभिडेन्ड अब क्यास चाहिँ खान दिँदैन प्रायः जसो माइक्रो फाइनेन्सहरूलाई क्यापिटल बढाउनै भनेको छ, क्यापिटल बढोस् है भन्ने चाहना छ उसको।
एकदम।
अनि उसले चाहिँ भोलि गएर बोनस दिए पनि आखिर त्यो रिटेन अर्निङमा रहनु र बोनस दिएर त्यो क्यापिटल बढ्नुमा केही फरक पर्ने कुरो चाहिँ होइन, कुरो एउटै हो। त्यो दुइटा एउटा खल्तीको एउटा खल्तीमा सारे जस्तो हो।
क्याप दाइ दाइ तत्काललाई फाइदा भयो भने क्याप नहटाएकै राम्रो छ क्या माइक्रो फाइनेन्सलाई। त्यो एकदम राम्रो तरिकाले रहन्छ कि।
होइन, त्यो अब होइन, अहिले हटाउँदैन त्यो कुरो चाहिँ मलाई पनि छ, विश्वास छ। अहिले यसमा केही छुँदै छुँदैन, तर हटाए पनि फरक पर्ने चाहिँ केही छैन। अब पछि हट्ला, अर्को गभर्नर आएर त्यसमा केही उनीहरूले फेरि अनुसन्धान केही गर्लान् ओर्लान्। माइक्रोवालाहरू नि यसमा अब यो माइक्रोको कम्पनीवालाहरू नि जान्थे, अब यसको भाटा गएर यस हुनेवाला छैन भनेर अहिले यो कोही पनि गइरहेको छैनन् क्या। पहिला पहिला एक दुईपल्ट गए, अहिले माइक्रोको त्यो टिमहरू गएको छैनन्। अब नयाँ गभर्नर आएपछि त उनीहरू जालान् ओर्लान्, कुरा गर्लान् ओर्लान्, के कस्तो हुन्छ त्यो भिन्ने कुरा हो। यसले चाहिँ खोल्दैन खोल्न चाहिँ, तर खोले पनि फरक पर्ने कुरो चाहिँ होइन। कोही कम्पनीसँग अब त हेर्नु न 50% 60% बाँड्न मिल्ने छ भने उसले बाँड्दाखेरि केही फरक चाहिँ पर्दैन। अब क्यास खानलाई राष्ट्र ब्याङ्कले रोक्न पाइहाल्छ। अब कसै कसैले क्यास खान बल जबरजस्ती गर्लान्, जोड गर्लान्, क्यास आउट होला भन्ने कुरा हो। अब बोनस दिएर क्यापिटल बढाउनु र रिटर्न अर्निङमा रहनु त उस्तै उस्तै हो कुरो, केही फरक पर्दैन त्यसले।
झन् रिटर्न अर्निङमा रहनु राम्रो भयो त दाइ।
अहिले रिटर्न अर्निङमा रहनु राम्रो भन्दा नि कस्तो भने पछि के हुन्छ भने क्यापिटल बढाइदिइसकेपछि चाहिँ त्यो फर्किँदैन। रिटर्न अर्निङको चाहिँ पछि क्यास खाइदिन सक्छन्, पछि अर्को गभर्नर आउलान् ओर्लान् के गर्लान्, कुरा मिलाएर क्यास खाइदिन सक्छन्।
अँ, झन् राम्रो हो।
क्यास खाइदियो भने चाहिँ कम्पनी कमजोर हुन्छ।
होइन
अब त्यो क्यापिटलाइजेसन भइहालिसकेपछि त्यो त खान पाइएन, त्यो त अड्क्यो नि त त्यो पैसा त।
होइन, आखिर क्यास खाए पनि त्यो पैसा बजारमै आउने हो। होइन।
होइन, बजारमा आउँदा चाहिँ कस्तो हुन्छ भने अब यो माइक्रोमा अब वास्तविक कुरा भन्नुपर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ भित्री रूपमा चाहिँ केही न केही समस्याहरू छ। क्यास चाहिँ बाहिर जान चाहिँ सकेसम्म राष्ट्र ब्याङ्कले दिँदैन। नदिएको कारण चाहिँ के हो भने अहिले यिनीहरूले क्यास बाहिर ल्याएर खान्छन्, भोलि समस्या कम्पनीमा अलिकति समस्या आयो भने कम्पनीले अलिक थेक्न सक्दैन भन्ने कुरा हुन्छ। अब क्यापिटल बढाएर पुँजी ठुलो भइसकेपछि चाहिँ कम्पनी बलियो हुन्छ, त्यसमा समस्या हुँदैन त्यति। कि रिटर्न अर्निङमा रहँदैमा समस्या हुँदैन, क्यास खाँदा चाहिँ अलिक समस्या हुन्छ। क्यास खाँदा चाहिँ कस्तो हुन्छ भने भोलि कम्पनीमा अब कुनैको ब्याड लोन बढ्ला, अब कुनै चाहिँ केही समस्याहरू आउलान्, त्यस्तोमा चाहिँ ऊ कम्पनीले अलिकति राम्रोसँग चाहिँ अलि सक्दैन भनौँ न। अब कम्पनी अलिक साह्रै नै माइनस देखिन्छ, अब एनपिएलहरू साह्रै माइनस देखिन्छ,
त्यो पनि लिमिट गरेर दायरा हेरेर त्यसलाई नि क्यास पनि अब भएको कमाइ चाहिँ एकै साल त कहाँ बाँड्छ र दाइ, अब त्यो त आफ्नो।
त्यो समस्या हो। साना कम्पनीहरूलाई त्यही भएर दिँदैन नि त क्यास। ठुला कम्पनी अब छिमेकलाई दिन्छ क्यास, अब साना किसानले त क्यास खाइरहेको छैन, उसले त अब छिमेकले अस्ति आधी आधी खायो क्या हो, यो साल खायो क्या। अब अलिक ठुला संस्थाहरू स्ट्रङ कम्पनीहरूलाई चाहिँ दिन्छ अलिक थुत्न आधी आधीको हिसाबमा, साना कम्पनीहरूलाई चाहिँ दिँदैन। किनभने भोलि अलिकति सानोतिनो एक दुईवटा लोन बिग्रिदियो भने उनीहरूको एनपिएल भत्तै बढ्छ। अनि अहिले क्यास चाहिँ कमाएको चाहिँ आउट हुने, भोलि समस्या पर्दा चाहिँ कम्पनी चाहिँ मा चाहिँ अलिक समस्या आउने जस्तो देखिन्छ भनेर बरु कि क्यापिटल बढा बोनसै खा, नभए उसले हेर्नु न नोबेल ब्याङ्कलाई त 10% क्यास खान खोज्दाखेरि आधी आधी गर बोनस पाँच बोनस पाँच क्यास गर कि पुरै बोनस they भनेर त्यहाँ बिचमा चाहिँ केही समय चाहिँ अल्झाएको होइन नोबेललाई पनि। त्यस कारणले गर्दाखेरि अब सकेसम्म साना कम्पनीहरूलाई चाहिँ क्यास खानलाई अहिले यो समस्या यो अहिलेको यो ट्रान्जिसनल पिरियड भएर अब भोलि पर्सि अलिकति राम्रो कमाइ भएर रन हुन थालेपछि त्यो बेला क्यास र बोनस मिलाएर खान देला। अब अहिले साना कम्पनीहरूलाई चाहिँ अलि गाह्रो मान्छ राष्ट्र ब्याङ्कले।
पालो के भयो? मान्छे बोल्ने मान्छे छैन क्या हो यहाँ? के हो यस्तो यो क्लबहाउस सुनसान किन भयो?
त्यही भएर दाइ तपाईँले खाना के अरे खाएर आउनु होला भनेर।
होइन, म यहाँ एउटा काममा निप्ट्याउनु पर्ने थियो, एकछिन टाइम लाग्ने थियो।
अब भोलि अब मौद्रिक नीतिको कुरा ए
अनि म तपाईँहरूले बोलेको सुनेको थिएँ।
परिवर्तनजीलाई मौद्रिक नीतिको चाहिँ कपी आइसकेको छ भन्ने कुरा यहाँ सुनिएको छ, साथीहरूले अहिले त्यही भन्थे। तपाईँले के सबै कुरो नभने नि के के कुरो छ मुख्य मुख्य कुरो भनिदिनु पर्यो।
मौद्रिक नीति नआएको किन भनेर चाहिँ अस्ति नै मैले भनिसकेको थिएँ, यही गिरेर फेरेले गर्दाखेरि अड्किएको थियो। अब बहाना चाहिँ अब अर्थमन्त्री घाइते के के भनेर, अब अर्थमन्त्री घाइते भए अस्ति फागुन कति गतेतिर मौद्रिक नीति आउनुपर्ने, माघको 2 गते आउनुपर्ने, आउने नै भए भएदेखि अब यी सबै हल्ला चाहिँ यसरी नै चल्छन्। अब खास नआएको चाहिँ यही गृहको कुर्दाखेरि हो। अब यो गृहलाई कसरी चाहिँ निप्ट्याउने भन्ने कुरो अब यसो अलिअलि पनि चल्ला नि, त्यसले त केही मार्गदर्शन गर्ला। खास कुरो चाहिँ कानुनसँग सम्बन्धित भएको भएर कानुनी कुराले हुन्छ। अहिले आरबी सरले भन्नुभएको माइक्रो फाइनेन्सका कुराहरू यी पनि तिनै घटनासँग जोडिनुपर्छ क्या। तपाईँले कुनै मान्छेले आफ्नो लगानी गरिसकेपछि उसले खाने, उसको तपाईँले अङ्कुश लाउने होइन क्या।
कम्पनीले कमाउँछ भने तपाईँले अङ्कुश लगाइदिए
के भन्छ, मान्छेको मनोबल गिर्छ क्या। मनोबल गिरेपछि त्यसमा
ऊ आउँदैन क्या, त्यसले दिन
अब इफिसियन्सी घटेर गएपछि के अर्थ भयो त भने
हो। यस्ता यस्ता कुराहरू
पनि ग्रे लिस्टका चाहिँ बाई प्रडक्ट हुन्। हेर्नुहोस् किन परे। अब राष्ट्र ब्याङ्कले गर्ने के हो भन्दा
अचेत्ने होइन क्या, नियमन गर्ने हो
क्या, नियन्त्रण गर्ने होइन।
उसले
मुद्राको अब अर्थतन्त्रको गर्ने त आखिर राष्ट्र ब्याङ्कै रहेछ भन्ने कुरो त अब हामीले विगत 3 वर्षदेखि
पहिला नबुझ्या भने
अब त अलिअलि यसो
उसले नै अड्काउने
रहेछ नि त। हरेक अर्थमन्त्री पनि हार खायो, अब मान्दैन मैले भने भन्नेसम्म पुग्यो। यस्ता अराजक व्यक्तिहरूलाई
राज्य सत्तामा
चाहिँ सुम्पिसक्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। सरकारको नीति नियमसँग चाहिँ विमति राखेपछि पद छोड्नभन्दा मुद्दामा मामिला जाने होइन, सुधार गर्नुतिर सहयोग गर्ने भन्नेतिर होइन कि नियन्त्रण गर्नेतिर, चेप्नेतिर, अचेट्नेतिर बढी मात्रै हाम्रो ध्यान भयो क्या। हामी नेपालीहरूको एकदम यो हाम्रो बानी व्यवहार नै यस्तै हो। यो हामीले जेनेटिक प्रब्लम हो क्या, यो हाम्रो विरासतमै आएको कुरो हो।
किनकि
हाम्रो राज्य सत्ताहरू पनि कस्ता काटमारबाटै क्या, शक्तिका लागि मान्छेलाई हत्या हिंसाबाट चाहिँ राज्य सत्ता कब्जा गर्ने हाम्रो त्यो पौराणिक कालदेखिकै निरन्तरताभित्र पऱ्यो क्या। आधुनिक समाजमा पनि हामी त्यसैको निरन्तरतामा छौँ।
अनि दाइ,
यो जेनेटिक समस्या हो।
अनि त्यो अझ झन् आधुनिक बनाउँदैछन् नि दाइ, दुईचोटि राष्ट्रपति भएको मान्छेलाई प्रधानमन्त्री बनाउँदैछन् अरे।
अनि कुरो यस्तो हो, अनि अर्काको कुरो नगरौँ क्या, आफ्नो कुरो हामी हाम्रो अहिले हामी हाम्रो कुरो गरिराखेका छौँ। अनि अब यस्तै यस्तै कारणहरूले गर्दाखेरि भएको हो। तपाईँले चाहिँ अब हामीले भन्दाखेरि चाहिँ के भन्नुपर्छ भन्दाखेरि
अब यो चारबार नभए
किन त नेपालमा बुल आउँदैन भनेर घोषणा गरे त म पनि हो त्यो एउटा त्यसमध्ये। यसको सुरुमा सार्वजनिक ठाउँमा चाहिँ अलि जाने बुझेका आवाज उठाउनेमा हाम्रो मुक्ति सर अनि हाम्रो
बस्यालजीहरू लगायत मात्रै हो यो हामीलाई यो कुरा सुरु सुरुमा भन्नु
चाहिँ भएको।
यहाँ हामी धेरै मान्छेहरूलाई पनि हामी पक्ष र
चाहिँ त्यसमा विपक्षमा थियौँ। आफ्नो सम्पत्ति नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुहुन्न भन्नेमा पनि हामी बहस
तपाईँको हाम्रो सम्पत्ति किन
नियन्त्रण गर्ने,
मसँग छ भने मैले खर्च
गर्छु जति खर्च अहिलेको समयमा पैसा भन्ने चिज, सम्पत्ति भन्ने चिज जति खर्च गर्यो उति त्यसको चाहिँ महत्त्व बढ्ने हो क्या।
गार्डनले के काम गर्छ?
केही काम गर्दैन, त्यो बेकार सम्पत्ति हुने हो। त्यस अर्थमा चाहिँ यसरी चाहिँ सम्पत्तिमाथि चाहिँ प्रतिबन्ध लगाएर यति यति चाहिँ नपाउँदैन भन्ने
चाहिँ लिन पाउँछ, उब्जेर आउने क्या। आज अघि त्यहाँ
हाम्रो मुकुल ढकालले लेखिराखेको थियो, यो कहिलेदेखिको कुरो थियो भनेर चाहिँ उसले खुलाएरै लेखेको छ, त्यता पनि हेर्नु।
अब यो कुरा विरोधै
गर्दै जाने गर्दै जाने भन्ने कुरो नि हुँदैन।
यस्ता कुराहरू कसरी चाहिँ भए भन्ने कुरो बुझ्नुपर्छ। यो खराब काम
खराब
गरेका छन् हामीलाई चाहिँ उनीहरू नै सबै थोक लोन ऋण
धन उनीहरू नै दिन्छन् अनि हुन्डी भयो भन्छन्। अब उनीहरूकै देशबाट हाम्रा मान्छेहरू उनीहरूकै देशतिर बढी काम गर्छन्,
त्यो एउटा चाहिँ रेमिट्यान्स आउँछ, हुन्डी मार्फत पठाएको
जम्मै देखेर उनीहरूलाई थाहा छ, उनीहरू केही भन्दैनन्। अनि यहाँ चाहिँ हामीलाई चाहिँ
हुन्डीबाट आएको आयो
पैसा यसलाई यो अनौपचारिक क्षेत्रबाट बढी के अरे च्यानलबाट भयो भन्छन्।
उनीहरू नै अब
के गर्ने, उनीहरूसँग लोन लिनु छ,
उपाय छैन। अब लिन्न भन्न पनि सकिन्छ,
चाहिँदैन, तेरो ग्रे लिस्ट पनि हामीलाई चाहिँदैन, च्यातेर हुर्याइदिउँ, अब हामी आफै गरौँ भन्ने नि हामीसँग हुती नै छैन। उनीहरूकै भर नपरी नहुने, उनीहरूको भर नपरी हुँदैन भनेपछि उनीहरूले भने नि त मान्नु पऱ्यो नि त।
हामी उनीहरूले भने
नमाने उनीहरूबाट लोन ल्याउने, यहाँ ल्याएर वितरण गर्ने, अघि पनि मैले भनिसकेँ, यस्ता चाहिँ ऱ्याङ र ऱ्याङ नमिलेपछि दुःख पाइन्थ्यो। यो पर्छ भन्ने कुरो सबैलाई लगभग पहिल्यैदेखि थाहा रहेछ, तपाईँ हामीले चाहिँ अलिक ढिलो सुनेर रहेछौँ, त्यति मात्रै फरक भए हो। किन नेपालको सेयर बजार यसरी थल्लिया थल्लिया भने त यस्तै थाहा पाइसकेर चाहिँ थाहा पाउनु पर्नेले हामीले मात्रै थाहा पाउनु ढिलो भएर छ, अरू कुरो केही नै होइन।
यस्तै कारणले पहिले
एउटा राम्रो पक्ष चाहिँ के भयो भन्दाखेरि चरम बेरिसको एउटा अध्याय हामीले चक्र पार गरिसकेका भएर अब माथिल्लो बिन्दुमा जानुपर्ने ठाउँमा बसेको थियो बजार। त्यतिखेर यो सूचना हाम्रो कानमा पर्यो, तपाईँ हामी जस्ता साधारण मान्छेहरूको, अनि हामी अलिकति पेनिक पनि भइयो।
अब एउटा आशा गर्ने ठाउँ चाहिँ
के छ भने एउटा
चक्र पुरा गरेर चाहिँ एउटा
ठाउँमा बसिया भएर
यतिको असर नगर्ला कि
गर्ने पहिल्यै गरिसकेको रहेछ, पहिल्यै मान्छे थाहा पाएरै मान्छेले चाहिँ यो पेनिक भएर बस्नुपर्नेको कारण यो पनि रहेछ।
42-43 महिना हामी
किन 21 महिनामै
नेपालको सेयर बजार बेरिस आयो त
बढ्न थालेको भनेको त यस्तै कारणले रहेछ।
यो कारण यो
कुरो थाहा पाउनु फेरि आज त्यही मुकुल चाहिँ मेसेज के अरे एउटा स्ट्याटस लेखेपछि थाहा भयो, यो 2079 सालदेखि नै लगभग उनीहरूले थाहा पाइसकेका रहेछन्,
ढकाल भन्नेले तपाईँहरूले मात्रै आज
81 सालको फागुनमा आएर थाहा भयो। हो, कुरो यति हो। हेर्नुहोस्, अब चिन्ता मत करो, यो समय पनि बितेर जान्छ,
दुःखमा पर्दाखेरि सुख
मिल्छ। ल कुरो यति हो,
अरू कुरो केही छैन। अब प्रकाश सरको
करेसाबारीमै चेप्यास्त्रै खस्यो नि बजार बढ्छ
भन्ने समय चाहिँ
आइसक्यो, बढ्न नबढेको छैन, बढेको छ, तर तपाईँ हामीलाई चाहिए जस्तो
प्रेजेन्टेबल रूपमा चाहिँ
नभए भएर हामीलाई
तर बिस्तारै
प्रगतिमा चाहिँ बजारले आफ्नो
पकड चाहिँ ल्याए देखिन्छ। अब हिजो कोरोनाको कालखण्डमा यस्तै भएर चाहिँ हामी
खण्डमा पुरै
गुरगुर्ती भएको थियो बजार
थियो। हिजोको खसाइ एक लट त त्यस्तै देखिया थियो,
धनमा सम्हाल्यो। अब यो पैसा भएका बिग मनीहरूलाई
पनि धन्यवाद भन्नुहोस्।
कतिला कतिला हाइक्याप भएर बढ्न नपाएर
डाम्रेर बसेका थिए, हिजो अलिअलि चलायमान गर्दै बजारलाई थमौती नि गर्दै
आज पनि लगभग लगभग
त्यस्तै देखाइदिए।
सधैँ उनीहरूले गरिदिँदैन,
बिग मनीले सधैँ पैसा खनाउँदैन, हेर्नुहोस् मौका हेर्छ।
यो उनीहरूले चाहिँ हिजो र आजको
गुणको बदला चाहिँ तपाईँ हामीबाट
ब्याज सहित वसुल्छन् है
साथीहरू, विचार गर्नुहोस्।
इन्भेस्टबाट चाहिँ उनीहरूले
प्रफिट खोज्छन्,
कुरो त्यही हो। के हो त्यो भने भन्दाखेरि
तपाईँ हामीले चाहिँ
स्टप लस गर्ने नै हो, उनीहरूलाई सेयर कति किता सुन्दिने ठाउँमा पुगेपछि त्योबाट चाहिँ आफू चनाखो भएर बढ्नु पर्यो।
कुनै
यति हो कुरो। ल कसैलाई केही कुरामा कमेन्ट गर्नु छ भने
त्यो गरिहाल्नुहोस्। अब बोल्न थालेपछि बोलिरहने हो फेरि।
ल गुरु खै श्यामलाई टिकटकतिर लाग्नुभयो कि
टिकटिकेतिर? टिकटिकेले पनि हैरान बनाउँदो रहेछ भने।
के भयो भने
ओ कैलाशपति,
पछि त यार
शिवरात्रि आजैदेखि
के हो भने
बच्चा सुत्दैछन् मेरा, बोल्न मिल्ने
हामी त
काम नित्य कार्यक्रम सकाएर अनि म चाहिँ अब गर्दैछु।
छैन खासै।
हैरान बनाएको
के छ अनि? बुढा हक्कानिनु भएको थियो अस्तितिर, आज एकदम शान्त हुनुभएछ तपाईँ नि।
केही छैन मेरो त, म त उही
ए हेरेको हेरे मात्रै छु है, मेरो त केही गरेको छैन हिजो र आज केही छैन,
हेरेको हेरे।
ठिक हो, ठिक हो। अब लगभग पचायो भनेपछि अब मौद्रिक नीतिमा थोरै केही कुराहरू नमिले, दुई चारवटा कुराहरू हल्लाइदियो भने काम बन्थ्यो, त्यो अहिले नहोला जस्तो छ।
अब फेरि पनि अचेतिरह्यो भने
त ग्रे लिस्टबाट निस्किने त उस्तै कल्पना मात्रै गर्ने कुरो हुन्छ फेरि।
तपाईँको अब यो
नर्मल गर्नु पऱ्यो क्या।
जे कुरो नि नर्मल भयो भनेदेखि समस्या हुँदैन। तर तपाईँले त्यसमा समस्या देखाइदिन थाल्नुभयो भने यसै त समस्या छ भनेपछि त पर्नु स्वाभाविकै भइगयो नि, होइन र? पऱ्यो भनेर चाहिँ अब के गर्नु, पर्छ भन्ने त पहिले थाहा रहेछ त, सबैले थाहा पाइसकेको रहेछ नि, तपाईँ हामी मात्रै पछि थाहा पाउनु पर्छ रहेछ।
होइन, त्यही त भने मैले, मार्केटले लगभग लगभग 15 दिनदेखि केही प्रतिक्रिया जनाएन दाइ, त्यो प्रतिक्रिया नजनाउला जस्तो लाग्छ।
दिन यहाँ त 2 वर्षदेखि, 2 वर्ष अगाडिदेखि के हल्ला हल्ला रहेछ यो।
हो त, त्यो त पहिलादेखि नै उनीहरूले 2021 कि कहिलेतिरबाट कुरा आएर छ नि त।
त्यतिखेर किन बजार
भर भयो त्यो एक्कासी।
तर मार्केटले 10-15 दिन अगाडिदेखि प्रतिक्रिया जनाउनु पर्थ्यो, जनाएको थिएन क्या, त्यही भएर केही जनाउँदैन होला दाइ भनेको थिएँ। अब आफू पनि अलि भावुक भइयो हेर्नुहोस्, त्यो दिन चाहिँ अलि डर पनि लाग्यो थोरै, मान्छे जम्मै प्यानिक भएको
डर त थियो,
तर पेनिक भएको बेला बेच्नुहुन्न भनेर अब सेयर बजारको सामान्य सिद्धान्त,
छ। बेचिएन खासै त, तर
खस्या बेला
हुन्न, खस्या बेला किन्नु हुन्न, हामफाल्नु हुन्न।
अलिकति थोरै।
मान्छे तलबाट आगो लाग्यो भनेर छाना बसेको मान्छे, धुरिया बसेको मान्छे हाम फालेपछि त अनि गएन जिन्दगी।
सात म चाहिँ लगभग लगभग 110% जति सेयरमा बस्छु क्या प्राय, अनि 8-10% क्यास त राख्नु पऱ्यो फेरि भवितव्यको लागि, त्यस्तै हो रहेछ उल्कै हाम्रो परिवर्तन दाइ समेत हक्कानिनु भयो भनेर अलिकति क्यासको जो चाहिँ गरेको थिएँ, धेरै त होइन, 4-5 लाख जति।
है मेरो मैले बेचेर भाग्नुहोस् त भनेको थिएँ त, भनेको थिइनँ होला।
होइन, 4-5 लाख जति चाहिँ क्यास जो गरेको थिएँ, ठिकै छ त्यो पनि। हिजो 4 लाख जति बेचेको थिएँ, 10 लाख जति किन्ने, झन् उल्टो भयो, उल्टो गेम भएपछि
अब मैले त किन्नु पनि
ठिकै छ।
छैन, बेच्नु पनि छैन, दङ्ग परेर हेरेर बसिरहेको थिएँ।
ठिक छ, अब ट्रेडिङ गर्नेले नि कमाउने, मेन उ गर्नेले लगानी गर्नेले नि कमाउने बेला आयो जस्तो छ अब। किन भन्दा अब मार्केटमा भोल्युम बढ्दै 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 गयो। हिजो त प्यानिक भयो, आज त प्यानिक भयो होइन नि त। 11 अर्बभन्दा प्लसको कारोबार आज पनि आएको छ। अब यो 2-4 दिनमा फेरि 14-15
5-6 दिन अब
हरियो हरियो बजार हरियो यस्तो हो क्या, 4-5 दिन भइसक्यो हरियो भएको, थोरै थोरै अङ्कले भए पनि अब सानो अनि सधैँ बढ्छ भनेर आशा गर्नु पनि हाम्रो मूर्खता हुन्छ।
अर्बमा पुग्ला। 6 दिन भयो आज, 6 दिन, 6 दिन आज।
केही राता हुन्छन् होला, केही हरिया हुन्छन् होला। अब लगातार 9 दिनसम्म हरियो भएको, 11 कति 13 दिनसम्म हरियो भएको पनि रेकर्ड छ, लगातार 13 दिनसम्म रातो भएको पनि रेकर्ड छ। प्रायः जसो
2023 भन्दा यता चाहिँ आज पहिलोचोटि 6 दिन हरियो रहेछ हेर्नु। 2023 भन्दा यता, 2023 को अगस्त कि कतातिरबाट यता आज चाहिँ छैटौँ दिन हरियो भएको चाहिँ रेकर्ड रहेछ आज।
होइन, त्यो चाहिँ डेट चाहिँ मलाई याद भएन। जे होस् 12-13 दिनसम्म रातमै भएको पनि थाहा छ, 12-13 दिनसम्म हरियै भएर बजार बन्द भयो भने थाहा याद छ।
सम्झना छ।
अब मार्केटले अब स्टेप अप गर्छ, स्टेप अप गर्छ। अब 2-4 दिन, 5 दिन, 7 दिन, कति दिन हो, 14-15 अर्बको भोल्युम सहितको स्टेप अप गर्छ कि फेरि एकलट
अनि
स्टेप अप गर्दै गर्दै जान्छ। अब
नर्मल बजारमा चाहिँ 4-5 वटा हरियो क्यान्डल अनि एक दुईवटा रातो क्यान्डल, फेरि हरियो दुई तिनवटा, एक दुईवटा फेरि रातो गर्दै
जाने चाहिँ प्राय भइरहन्छ बढ्दो बजारमा चाहिँ।
अब घटदो बजारमा चाहिँ धेरै रातोको सङ्ख्या हुन्छ।
त्यही हो कुरो। तर वर्षभरिको ओभर
हेर्दाखेरि त्यस्तो
अत्यास लाग्दो गरेर हरियो
रातो पनि हुँदैन, उस्तै उस्तै जस्तो पनि हुन आउँछ।
तर रातोको क्यान्डल चाहिँ
ठुलो बन्छ, हरियोको सित्रो हुने भएर
घटीमा त्यस्तो भयो। अब
बढ्नेमा।
अब यो धेरैचोटि टेस्ट गरेको ठाउँ भयो 2780। अब यहाँ अलिकति प्रतिक्रिया जनाउनु स्वाभाविक पनि छ। लगभग लगभग यो 28 2780
18-22
अनि यस्तो हो, 18-22 चाहिँ अब तपाईँको 2 वर्ष जस्तो
90को लेभल।
लियो। अब यो चाहिँ अब
यो 2780 भनेको चाहिँ अब अस्ति साउनदेखिको, भदौदेखि भनौँ न, अगस्तदेखिको
हेर्दाखेरि
रवि लामिछानेलाई समातिएपछि हो, रवि लामिछानेलाई समात्दै दिन होला सायद, त्यहाँबाट त्यो झर्न थालेको।
सेप्टेम्बरदेखिको हेर्दाखेरि
अर्को दिन पर्साई पऱ्यो अर्को काण्डमा। अब अहिले यो ग्रे लिस्टको कुरा आयो, ठ्याक्कै त्यहीँ त्यहीँ पुगेपछि न्युज आउँदो रहेछ, आउनु चाहिँ ट्याक्क लाएर फेरि अनौठो अनौठो, तै पनि पचायो यार, यो न्युजलाई पचायो, यो राम्रो भयो। अब यहाँबाट अलिकति 2800को लाइन क्रस गर्यो भने त ट्रेडिङ गर्ने पनि यहीँ होमिन्छन्, इन्भेस्टमेन्ट गर्ने यहीँ होमिन्छन्। अब अनि त मार्केटमा 24-25 अर्बको भोल्युम पनि आइहाल्छ कि, तर यो कट्नु पर्यो यति चाहिँ।
पैसा धेरै होला कि भन्ने डर क्या मलाई त। हिजो त अत्यास लागेको थियो एकपल्ट त, ल ल्याउँछ नि क्या, 15 पुर्याउँछ नि क्या जस्तो बनाएको थियो एकपल्ट।
होइन, हिजो त्यही हो, 2 अर्ब जति चाहिँ अलिकति प्यानिक भोल्युम थियो फर्स्ट आवरमा, खाइदिइहाल्यो। त्यो नखाइदिए भए भोल्युम पनि बढ्थ्यो, हिजो प्यानिक पनि हुन्थ्यो। फर्स्ट आवरको खाइदिइहाल्यो क्या गेम, त्यहाँबाट चाहिँ अनि रोकियो। ठुला खेलाडीले हिजो बचाएका हुन् मार्केट, त्यो एचआरएल र एनआरआइसीहरूलाई रोकेर राम्रो बचाएका हुन् यिनीहरूले।
अब हल्ला त हामी
त्यो होइन, अब सूचना अब सही थियो, हल्ला पनि होइन कि यो साह्रै नराम्रो समाचार हो। हेर्नुहोस्,
होइन, यस्तो परिवर्तन दाइ यस्तो रहेछ कि खासमा चाहिँ buy the rumour sell the news भन्ने हाम्रो चाहिँ जुन छ नि डिभिडेन्डहरूको केसमा, यिनीहरूमा चाहिँ यिनीहरूले चाहिँ रुमर चाहिँ भित्रभित्र फैलाएर न्युज आउने बेलामा चाहिँ यिनीहरूले रेडी भएर बसेका रहेछन् क्या लगभग लगभग खेलाडीहरू पनि।
त्यो त गभर्नर साहबले नै आफैले
भन्नुभयो कि एक महिना पहिल्यै
भन्नुभयो भनेर, तर यो
हामीले चाहिँ
एक डेढ महिनादेखि संज्ञानमा लियौँ यसलाई।
तर 2 वर्ष अगाडिदेखिकै छलफल रहेछ माथिल्लो लेभलमा भन्ने कुरो त
अघिल्लो पटक 79 सालकै चुनाव
पछि नै यो भएर छ भनेर त
विषयमा चाहिँ छलफल तत्कालीन महामन्त्री
तपाईँहरूकै महामन्त्रीले नै आज लेख्नु भएको छ त।
मेरो को महामन्त्री छ फेरि?
मुकुल ढकालजीले। तपाईँ त स्वतन्त्र होइन र?
मान्छे
छैन छैन, म केही होइन, म सबै राजनीतिबाट बाहिर निक्लेर बसेको।
होइन होइन, स्वतन्त्र नागरिक हो नि त तपाईँ त।
ओहो, नमस्कार परिवर्तन दाजु, नमस्कार।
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 को यो गाली गर्दा नि तान्ने, मैले उहाँले गाली गर्दै बस्नुभयो तलतिर, मैले तान्ने को उहाँलाई पहिला परिचय दिनुहोस् त।
तपाईँसँग भने कसले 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 गाली गरेछ?
बजरङ
बली हो।
केरापति केपति लेख्नुभयो यार तल बसेर।
अनि लेख्नु त पर्यो नि त। अनि कैलाशपति लेखेपछि मैले केरापति लेख्न नपाउने? तपाईँले कैलाशपति कसरी लेख्नुभयो?
केरापतिहरू माथि तान भनेर लेख्नुभयो, के रहेछ उहाँको विचार भनेर सुन्न माथि तान।
हो, केरापति मैले लेख्न पाउने कि नपाउने? तपाईँले कैलाशपति लेख्न पाउने, मैले केरापति लेख्न नपाउने? कुन चाहिँ अन्याय हो यार?
होइन तान।
पति लेख्न नपाउने? तपाईँले कैलाशलाई ऊ गर्नुभयो, मैले चाहिँ बनानालाई गरेँ। अब के भयो त? केही ठुलो कुरा छ र?
होइन,
What is this manner? That's not the manner, okay? Thank you. म बोल्दिनँ, तपाईँहरू बोल्नुहोस्। तपाईँहरू यस्तो तरिकाले म्यानिपुलेट गर्नुहुन्छ, बोल्नै दिनुहुन्न के, माथि तान्नुहुन्न, केही पनि गर्नुहुन्न के, होइन? म यसो बोल्न खोज्यो भने एकछिन एकछिन, लिसन टु मी, छोडिदिनुहोस्।
बोल्नुहोस् न, कसले रोकेर बोल्नुहोस्।
तपाईँको यो फोरममा बोल्नै पर्दैन, होइन? म यसो आउँ, परिवर्तन दाइलाई बोलौँ, होइन, अशोक सरसँग बोलौँ भनेर मात्रै आएको। अनि के गर्नुपर्छ भने माथि तान तान भन्दाखेरि कहिल्यै नतान्ने, अनि रफ गरेपछि मात्रै तान्ने। ल ल, म पति नै हो, तपाईँ कैलाशपति, म केरापति, ल के फरक पर्छ?
हात नखडाइ नि तान्न मिल्छ र भने।
ल के गर्नुहुन्छ? ल गर्नुहोस्।
होइन, ह्यान्ड रेज भएको थिएन, कसरी तान्नु त भने?
Thank you, thank you so much. ह्यान्ड रेजै गरिरहेको थिएँ त।
खोइ देखाएन यहाँ, अनि कसरी तान्नु?
ल म म म म सुन्नुहोस् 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 सर, सरी है। हाम्रो कन्भर्सेसनलाई अगाडि बढौँ, झगडा नगरौँ, छोडिदिउँ। ए जेसुकै भयो भयो भयो, म यहीँ बसिरहेको छु। काहीँनिर यसो चिसिक्क भयो भने म क्वेसनहरू रेज गर्छु, त्योभन्दा केही गर्दिनँ। ल thank you, thank you so much. अगाडि बढौँ बढौँ है। Thank you. Positively, be positively. हस्, thank you so much.
ल कैलाश उहाँले
एकदम जनाउ बस्नु भएको छ,
घन्टी सायद बोकेर समय सकेपछि
बजाउनुहुन्छ।
के छ हौ राहुल सर खबर?
अलिअलि केही भएन।
होइन, टाउको हल्का भएछ।
एनआरआइसी 900मा बेचे पीडा हो क्या राहुल सरको?
हो र?
होइन, यस्तो चिप कुरा नगरौँ, अब छोडिदिउँ। अब मैले त्यो अब हाम्रो बिएसजी पनि बोलिहाल्नुभयो, नेप्से अप माथि आइहाल्नुभयो, परिवर्तन दाई यहीँ छ होइन, अब अरू साथीहरू नि आइहाल्छन्। अब त्यो गर्न खोजे होइन, अब के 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 हो के के हो के कन्ट्रोभर्सीमा ल्याउनु खोजे हो बुढाहरूले सबै मिलेर।
होइन होइन, तपाईँलाई किन कन्ट्रोभर्सी ल्याउनु पर्यो तपाईँ?
ल ल ल ल ल ल, गुड नाइट है, nice to meet you, thank you.
पुरानो मान्छे बोल्नु पर्यो।
राम्रो छ सिनारियो, राम्रो छ है, सिनारियो राम्रो छ। परिवहन दाइले बोलेको पनि ठिक छ, ठिकै छ, दामी छ।
अँ, अँ,
ल, राम्रो कन्डिसनमा छौँ हामी, डराउनु पर्दैन। ग्रे भनेर अत्ताउनु अत्ताएको मात्रै हो, केही होइन। मस्त गरौँ न, काम गरौँ आफ्नो है त। हजुरहरूले कसैले पनि मलाई चाहिँ गाली नगरौँ है हजुर। Thank you so much.
हुन्छ। होइन होइन, बोल्नुहोस् बोल्नुहोस्।
हस् हस्, होइन होइन, मैले त्यति मात्रै भनेको है त हजुर, गाली चाहिँ नपाउँ। Thank you. हजुरहरू बोल्छु म सुन्छु मात्रै है। काहीँ काहीँ मन परेन भने म कमेन्ट गर्छु, त्यति मात्रै है।
हुन्छ हुन्छ।
हस् हस्।
श्यामलाई निदायो कि हौ भने।
खै टुच्च दिएको हक्कानी आधी घन्टा जति त।
औ श्याम बुढा निदायो क्या बद्दामा।
ल, कसैले केही लिक सिक यसो छ भने सुनौ, मौद्रिक नीतिमा केही कुराहरू परिवर्तनको।
कहिलेको यो बिमा उसको अध्यक्षमा चाहिँ सबभन्दा कान्छो ओझा भएछ नि त होइन, भर्खर न्युज आयो त।
खासै आउन सक्छ नि।
पत्रकार अरे हेर्नुहोस्।
त्यो न्युज माथि कसले।
के भन्नु बिया सर?
पत्रकार पत्रकार।
को आएको रे?
ए पहिला पत्रकारै हुन्थ्यो नि।
हो।
अनि शेरबहादुर देउवाका ऊ हुनु त नि त पुरै।
कति उमेरका मान्छे?
आइहाल्छ नि त्यति।
शेरबहादुर।
अनि यहाँ
अब ल यसले चाहिँ भोलि यसले चाहिँ के छ त?
के नामका भयो त?
भोलि के रूपान्तरण हुन्छ अथवा के होला? ल भन्नुहोस्, ट्रान्सफर्म के होला?
को आउँदैछ भन्नु त?
को आएको हो र?
शरद ओझा।
माथिको प्रतिबन्धले चाहिँ असर गर्छ
भन्ने बिचको लडाइँमा चाहिँ
प्रतिबन्धले असर गर्छ भन्नेले जित्यो।
एकजनाले चाहिँ मलाई मेसेज के गरेको छ भन्दाखेरि आज त्यो चुनावको एक दिन पहिलाको राति हुन्छ नि, त्यो त्यही हो रे, आज कयामत की रात है, आज कयामत की रात है।
आउन।
अब कति कतिमा अब जाने बेलामा कति कतिवटा के के पाउने हो नपाउने हो, कति आउँछ त्यतैतिर ढल्किन्छ, नेपाल हो जे पनि हुन्छ भनेको छ। फेरि
यसमा चाहिँ मेरो
अर्को धारणा मैले बोल्दा बोल्दै बिर्सिएछु।
यो त अब डाक्टर साहेबहरूको त फेरि भिन्दै दिमाग हुन्छ क्या, त्यो कहाँबाट खुरपाती, त्यो त मलाई त्यतातिर ढल्काइदिएछ। अब मलाई पनि त्यो त लाग्दैन खासै, अहिले झन् यत्रो टाइट गरेको बेलामा, यत्रो सबै भइसकेको बेलामा त्यही पनि हो क्यारे हो क्यारे बनाउनु लगायो यार। मलाई त के गर्ने दाजुहरू।
यस्तो अब मैले चाहिँ के भनेको छु
भन्दा अगाडि
सेयर मार्केट त टाइट गर्दैन हो, सेयर मार्केटपट्टि टाइट नगर्ला, अथवा के कुनै मनी लन्ड्रिङ फन्डिङतिरको केस टाइट गर्ला, यसमा के टाइट गर्ने ठाउँ छ।
यो तपाईँले बुझ्नु भएन मैले भन्न खोजेको कुरा। अब भोलि समीक्षालाई ल्याउँदै रे, अब समीक्षालाई ल्याउँदाखेरि चाहिँ गनापोते कतिको कसले के हाल्देला र समीक्षालाई चाहिँ सहीमा बेहुली बनाएर ल्याउला सिँगारेर। त्यो त अब आज त कयामत की रात हो नि त। आज फेरि अब त्यो गिभ एन्ड टेक के के हुन्छ हुँदैन, त्यो भित्रको अब के हो के होइन, त्यो त अब त्यतातिर मोडेर कुरा मलाई सुनायो क्या एकजनाले।
धेरै आशावादी चाहिँ नहुनु।
हुनु आशावादी नभएपछि राम्रो आयो भने
परिवर्तन सरले दिउँसो सक्छ एक पानावाला अस्ति नै आए जस्तो।
पनि आउन सक्छ, किनकि अब अहिले आउनु भनेको लगन पछिको पोते जस्तो हो यतिखेर आउने चाहिँ। तर नआउनुको मेन कारण चाहिँ त्यही गिरेर फेरेलाई कुर्याए हो। यो गेरे फेरेमा परेपछि त्यसले अब उसको भागबाट गर्नुपर्ने उसको कर्तव्य
उसको दायित्व निर्वाह गर्छ
गर्दैन, पुरा गर्छ कि गर्दैन भन्ने कुरो मात्रै रह्यो। अब भन्दाखेरि यो ढिलो भइसक्यो, त्यही भएर पानी
अब बाँकी कुराहरूमा चाहिँ के हो र अब त्यो एक यसो ल्याइदिउँ त भन्ने जस्तो नि हुनसक्छ।
होइन, हामीले सोचे जस्तै आयो भने खुसी हुने ठाउँ छँदैछ। त्यही भएर बढी एक्साइटेड चाहिँ नबनौँ, नहौँ,
बाँकी कुरो अब त्यही हो, नियमित प्रक्रियामै यसलाई छाडिदिनु। अब योभन्दा खराब
चिज आउने ठाउँ छैन।
सबैभन्दा ठुलो कुरो एक्सपेक्टेसनै नगरौँ धेरै, त्यहाँ अब त्यति भएपछि खुसी भइन्छ।
अनि त्यसपछि झट्ट आयो भने मजा आउँछ, खुसी भए हौँ।
भोलि बिहानै
अस्ति जस्तै 5 बुँदामा नि आउन नि सक्छ।
होइन
अलिकति चाहिँ सिरियसली नै
एउटा गरौँ भन्ने हिसाबले आयो भने राम्रै भइहाल्यो। अब अहिले ल्याएको
समीक्षालाई अर्को गभर्नरले थर्ड क्वार्टरमा फेरि
त्यो मेरो न्युज सुन्नुभएको छ तपाईँहरूले?
के थियो होला लौ न।
के न्युज भन् त?
म त भट्टाभट त्यो रातो पार्टीको न्युज पढिरहेको छु, यता रुमिन भइसकेको रहेछ। हेत्, राम राम राम। तैत।
म बोल्न थालेपछि मैले आरोप लगाएको छु, 4 चोटि भयो यो 2023
अघि मैले भने परिवर्तन सर, हाम्रो बिएसएलले चाहिँ न्युज भन्दै हुनुहुन्थ्यो, रुम इन कसले हानिदियो, उहाँले चाहिँ आफै मन अब आफै बसेर चाहिँ रुम के अरे न्युज पढिराख्नु होला भन्ने भइरहेको थियो मलाई।
कुन चाहिँ चुतियाले इन्ड गर्यो भने
बिएस सर
मैले न्युज राम राम मैले फुल न्युज पढेर अनि बल्ल रुम खोजेको।
के न्युज थियो ल सुनाउन सुन।
केही सुन्न पाइएन, न्युज त के सुन्न पाउने केही पनि छैन, रुम इन हानिदिए टोल थियो।
एक दुईजनालाई फाले पनि माथि मोडिदिए कसले हो फाले पनि अनि गरिदिए इन्ड गरिदिए क्या। मसँग ल्याङ ल्याङ गर्दै थियो नि केरापतिजी।
त्यही हो न्युज त,
त्यही के ओझा भन्ने
भन्ने कुरो होइन तपाईँले पढाए
विनाश लामिछानेको न्युज हो। हो, यही पढिरहेको थिएँ पुरा। मैले 3 मिनट जति पढेको थिएँ, पढ्दै थिएँ, लगभग सुरु गरिसकेको थिएँ। उता त हाउस बन्द भएर फेरि मेरो वाइफाई अफ भएछ है। अनि फेरि वाइफाई अनि एकछिन चलेन, त्यसपछि फेरि अनि त्यसपछि वाइफाई चलिसके पछाडि यता आएर हेर्छु त बन्द भइसकेको छ।
शरद ओझा भन्ने
के कुन फिल्डका मान्छे हो नि?
मैले पढेँ।
पत्रकारिता र पढाउने अध्यापन गर्ने खालका मान्छे हो नि, यस्तो कहाँबाट कहाँ ल्याएर मान्छेहरू।
बरु हाम्रो रियासिसलाई बनाइ
बनाइदिइहाल्थे, हाम्रो अविनाश भाइलाई बनाइदिए नि हुन्थ्यो बरु, अलिअलि त बुझेको थियो बिमाको बारे।
हो त।
मलाई बनाइदियो होइन त्यो अलिअलि मलाई पनि थाहा थियो, थोरै धेरै कुरा त थाहा थिएन।
जीवनमा चाहिँ जीवन।
कान्छो।
ए, जीवन बिमा न आफ्नो गरेको छ न परिवारको गरेको छ, यस्ता मान्छेहरूलाई चाहिँ बिमा समिति अध्यक्ष बनाएर के गर्ने?
भत्ता खान पठा होला बुढाहरूले। कुन चाहिँ पार्टीको, काङ्ग्रेसकै त होला नि, को कहाँ कुनको भने काङ्ग्रेसको भने होइन?
अर्थमन्त्री।
खै छ होला र, खै होइन होला, को रहेछ खै, म हेर्नु पर्छ।
कहाँ कुन जिल्ला?
काङ्ग्रेसको भने होइन बिएजी?
हो हो।
हो र भने।
भत्ता खान पठा शेरबहादुरले हाम्रो परिवर्तन दाइलाई पठाइदिए बरु यसो अलिअलि पार्टी खुवाउँथ्यो होला यतातिर।
मलाई भने त म त
रियासिस अथवा हाम्रो अविनाश भाइलाई बनाइदिन्थेँ, मैले बनाइदिएँ भए ल बिमाकै प्रचार गरेर बसेको भनेर।
म आज परिवर्तन दाइलाई पठाइदिन्थेँ, कहिले काहीँ यसो बोलाएर पार्टी त खुवाउँथेँ यार, 5% त खुवाउँथ्यो होला।
एउटा परिवर्तन एउटा हाम्रो यी गुरु भए त अब पहिले कहिले काला पत्थरमा मिटिङ राख्थे, कहिले बा बाजुरामा मिटिङ राख्छन्, गाह्रो छ फेरि। हिँडे हिँडै गर्छन्।
घर बस्न नमिल्ने खालको जागिर खाएछन् बुढाले, काम त्यस्तै परेछ उहाँको।
यसको बारेमा चाहिँ फलानु।
12 जना मध्ये तिनजनामा यिनलाई राख्यो, चापागाई रेग्मी यिनीलाई राखे भने अनि एउटालाई नियुक्ति गरे मात्रै भने। यिनको हिस्ट्री खै त, यिनको त जन्म कुण्डली।
भनेपछि भनेपछि काङ्ग्रेस गतिलो पाटो होइन रहेछ होइन त परिवर्तन सर? ए जपायो त्यसलाई लिएर हालिदिँदो रहेछ।
खै मैले त अहिलेसम्म।
नसुने नाम हो चाहिँ रहेछ त ओझा भनेका सुदूरपश्चिमतिरको ओझा हुन् कि कता गएर छन् खै?
सुदूरपश्चिमतिरको।
भए त तपाईँले लगाएको आरोप पनि मैले चाहिँ हो कि क्या हो भनेर एक लट चाहिँ
विश्वास चाहिँ गरिहाल्छु अहिले।
अहिले हाललाई तै पनि मलाई चाहिँ विश्वास लाग्दैन है।
कञ्चनपुर जिल्लाका हो भने।
भनेपछि चाहिँ हुनसक्छ है, हुनसक्छ है।
त्यो चाहिँ अलिकति।
अलिकति।
भाउजूको मेहरबानी रहेछ नि दाईको भन्दा नि।
अनि अब त्यसरी गभर्नर
मेरो एउटा
चाहिँ फुत्काउने भयो यिनीहरूले यस्तै
मेरो चाहिँ एउटा क्वेसन छ है हजुर। अब त्यो एकै खाले एकै तरिकाले धेरै भयो कि अब यो हाइड्रोबाट चाहिँ अब कसले अलिकता सिफ्ट हुन खोज ढल्किनुहुन्छ कतातिर आँखा लाम भन्ने भएको छ। अब परिवर्तन सर कैलाशजीहरूलाई चाहिँ अब सरहरूलाई चाहिँ श्री सर मेरो पुरानो चिन्जान।
ठ्याक्कै हाम्रो
आउनु भएको थियो हेर्नुहोस्।
कतातिर हो अब यहाँनिर ढल्किने? प्रदीप सर हुनुहुन्छ, कुमार सर हुनुहुन्छ, अब भन्नुहोस् न हौ। यो मलाई खालि एकै तरिकाको के भन्छ खाँदा खाँदा अब त्यो ढ्याउ ढ्याउ पनि त्यो हाइड्रो हाइड्रो आउन थाल्यो क्या। अब त्यो हाइड्रोबाट चाहिँ सिफ्ट हुन खोजिरहेको छु म।
बोका मासु खाएको भयो।
तपाईँ मासु खानुहुन्छ कि फेरि उदाहरण दिँदाखेरि त अलिकति भेजिटेरियन हुनुहुँदो रहेछ भने त के उदाहरण मिल्छ र?
हो हो हजुर, 74 सालपछिको 74 सालपछि त अब हेर्दा नि मलाई अलि नराम्रो लाग्छ क्या, हेर्नै हुन्न। फेरि यो कलङ्की एरियामा।
त्योभन्दा अगाडि
तपाईँले चाहिँ।